नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। पछिल्लो राजनीतिक घटनाक्रमबारे नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच आज छलफल भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा भारत भ्रमणबाट फर्किएको एक दिनपछि सत्तारूढ दुई दलबीच संविधान संशोधन र अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे छलफल भएको हो। सरकारले कार्तिक मसान्तभित्रै मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरे पनि दलीय सहमति भने जुटाउन सकेको छैन। आज बिहान बसेको माओवादी केन्द्रको कार्यालय बैठकले संविधान संशोधनमा सम्पूर्ण दलसँग छलफल गर्ने निर्णय गरे लगतै कंग्रेससँग परामर्श गरेको हो। बालुवाटार स्रोतका अनुसार कंग्रेस सभापति देउवाले आफ्नो भारत भ्रमणबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराउँदै राजनैतिक भेटघाटका क्रममा भएका कुराकानी र भारतीय नेताको सुझावबारे समेत चर्चा गर्नुभएको थियो। भारत भ्रमणका क्रममा देउवाले प्रधानमन्त्री नरेन्द्र मोदी सहितका नेतासँग भेटवार्ता गर्नुभएको थियो। यस्तै बैठकमा प्रधानमन्त्री दाहालले कार्की विरुद्धको महाभियोग प्रस्तावबारे चाँडै निर्णयमा पुग्न कंग्रेसलाई आग्रह गर्नुभएको हो। कंग्रेसले महाभियोग प्रस्ताव पारितका लागि समय लाग्ने भएकाले तत्काल निर्णय आवश्यक नभएको तर्क गर्दै आएको छ। नेपालगञ्जको सीमावर्ती भारतको रूपैडिया हुँदै आउँदै गरेका एकजना नेपाली लुटिएका छन्। भारतबाट नेपालगञ्जतर्फ आउँदै गरेका सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 का मोहम्मद नियाज अली साईको साथमा रहेको रकम लुटिएको प्रहरीले जनाएको छ। नेपालगञ्जको चौलिका चोकमा हिँडिरहेका बेला मोटरसाइकलमा आएका लुटेरा समूहले साईको टाउकोमा फलामको रडले प्रहार गरी उनको साथमा रहेको 9,60,000 रुपैयाँ लुटपाट गरेको प्रहरीले जनाएको छ। टाउको पछाडि चोट लागेका उनको नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइते साईले लसुन बिक्री गरेर ल्याएको भारु 6 लाख रुपैयाँ लुटपाट भएको प्रहरीले जानकारी दिएको छ। बाँके प्रहरीले भारतबाटै पिछा गर्दै आएको समूहले लुटपाट गरेको हुन सक्ने आशंका गरेको छ। नुवाकोटमा घरायसी झगडामा एक दम्पतिको हत्या भएको छ। जिल्लाको दुर्गम गाविस लिखु 2 मजुवाका 72 वर्षीय धनबहादुर तामाङ र 71 वर्षीय उनकी श्रीमती कान्छी तामाङको छिमेकी 23 वर्षीय रवि तामाङ लगायतले हत्या गरेका हुन्। हत्यामा संलग्न 53 वर्षीय सुन तामाङ पनि घटनास्थलबाट केही दूरीमा मृत अवस्थामा भेटिएका छन्। घटनामा संलग्न भनिएका रवि र उनका 43 वर्षीय आमा दिलमायालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतककी छोरी दिलमायाले रविले बोक्सी लगाएको तथा आफ्नो जग्गा हडपेको भन्दै यसअघि धम्क्याउने गरेको प्रहरीलाई बताएकी छन्। शव पोस्टमार्टमका लागि सदरमुकाम ल्याइँदै गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई साताव्यापी भ्रमणका लागि आज बेलायत जाँदै हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको निमन्त्रणामा संयोजक भट्टराई अपराह्न त्यसतर्फ जान लाग्नु भएको हो। त्यहाँ रहँदा उहाँले बेलायती संसद House of Common, London School of Economics र अक्सफोर्ड विश्वविद्यालयमा नेपालको आर्थिक विकास लगायतका विषयमा धारणा राख्ने कार्यक्रम रहेको नयाँ शक्तिले जनाएको छ। साथै भट्टराईले लन्डनमा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। बेलायतपछि पोर्चुगलका नेपाली समुदायसँग भेटघाट गरी संयोजक भट्टराई आगामी मङ्सिर 2 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। स्थानीय तहको पुनर्संरचनाप्रति असन्तुष्टि जनाउँदै बर्दियाको भुरी गाउँका बासिन्दा विरोधमा उत्रिएका छन्। पहिले बबई नगरपालिकामा रहेको भुरी गाउँ नयाँ संरचनामा कुनै नगरपालिकामा नपरेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। स्थानीयवासीले बिहान 11 बजेदेखि 1.5 घण्टासम्म पूर्व पश्चिम राजमार्ग अवरुद्ध समेत गरेका छन्। भुरी गाउँलाई नगरपालिकामा राख्न मापदण्ड नपुगेको भन्दै जिल्ला प्राविधिक समितिले वैकल्पिक रूपमा राखेर स्थानीय तह पुनर्संरचना आयोगमा प्रतिवेदन बुझाएको थियो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।